ओ my God, कति ठुलो हो। हाम्रो त तरुलमा त थाहा पाएको नै थिएन यत्रो तरुल छ भनेर। पाकेको खन्निम इका। मलाई त डर लाग्यो नि, यस्तो ओह्रालोमा, यति सानो बाटो ओह्रालोमा मैले खुट्टा कामुका। कसैको यहाँ यस्तो बिजोग छ, हेर्नु त कस्तो दामी। लास्टै कमजोर रहेछ यार। माथि पुगिसक्नु भयो। अझ यहाँदेखि उकालो अरे, यहाँ छिमरे, त्यहाँ जाने हिम्मत नै आएन। यहाँ पिरिन्सी घर जान नमानेको। यतिको जङ्गलमा डराउने को हो? कमला। के हो र? अबि मान्छे हो कि के हो र? मान्छे हो कि के हो र? डर लाग्यो मलाई त यार। भोलि माघे सङ्क्रान्तिको तयारी हुँदैछ यहाँ चाहिँ। कम्मरदेखि मुनि पुरै भाँचेर टुक्रा टुक्रा पारेर खस्छ कि झैँ गरेर दिएछ।
पियालु हो र?
तरुल हो। ए काट्यो क्या, कता कता कोप्यो कोप्यो। ए बा, कस्तो ठुलो छ है। यहाँ छ क्या तरुल, कसरी निकाल्ने र?
के गर्छ र भाइ?
ठुलो छ क्या?
त्यस्तो चक्कुले नि के हुन्छ रे?
बाउसेले झन् कक्केला जस्तो लाग्यो त्यही भएर।
अलि ठुलो वन खनेर गराउने नि। त्यो निकाले पुरै निकाल्न पर्यो।
कुन पुरै?
त्यो जरै सबै खन्नु पर्छ नि।
अँ।
हजुर, खानुको लागि भनेर यति निकालेको यति हुन्छ।
मैले त सर्प होला भनेको।
कस्तो सेतो तरुल रहेछ नि।
अँ। यसको, अँ।
बजैले
बजैले हिजो तरुल किन्न जाऊँ, के के खाने किन्न जाऊँ भनेको थिएँ मैले। अनि बजैले यहीँ छ होला है पछाडि त्यत्रो ठुलो झाल थियो र भन्नु नि त। छैन होला, कहिले पनि खनिन्थेन भनेको।
एक वर्षको ठिकै भयो होला कि?
कति वर्ष त्यति माथिको भयो।
हेर्नु त।
किन्न जाने हो नि त। घर त्यत्रो झाल त छैन। नभाँचेको।
भाँच्यो तान्छु भन्दाखेरि।
तानेर आउँछ, कति गहिरो गयो।
कति उँधो, कति धेरै हुन्छ, धेरै छ कि होइन। हिजो दिउँसो खन्न पर्थ्यो कि। मैले त बल गर्नु अनि खाना भन्दा त भन्थ्यो, अनि भन्ला।
सिकाउनु त परेको होइन, यो बजैले खालि नराम्रो नराम्रो सोच्नुहुन्छ नि।
त्यसै लाउँछ क्या मलाई त। अलिक परपर।
पाएको मान्छे भएपछि सिकाउनु परेन।
परपर उ गर। परपर हो, त्यसरी माटो हो त। यो त अझ मुन्दै मुन्दै नि हुन्छ क्या।
कस्तो तरुल हो नि यो?
अँ, मिठो तरुल रहेछ नि। किन्न जाने हो भने त मैले फेरि खने हुन्छ, अन्तखेरि चाहिँ छैन।
होइन, कहिले नि खनिन्थेन, म त रुख मात्रै होला भनेको थिएँ क्या।
पोहोर नखनेर क्या 2 वर्ष अस्ति सुचिन्दा भाइ गएर खनेको।
अलि उता, ए, त्यो त हो। माथि माथिको बुट्टा सबै हो त, यता यता र बल्ल खन्न सजिलो हुन्छ, नभए कोटिन्छ। धेरै जम्मै यता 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 गरौँ जता।
कस्तो तरुल हो? कोही जानिन्छ, कोही यस्तो कोलो भएर बस्छ।
अँ, म आउने हुन्छ।
जाते तरुल के के भन्नुहुन्छ?
यस्तै गराइदिउँ क्या हामीले एक वर्ष ढिला थियो। उँधो गणेशको बारी, उहाँ हाम्रो एकान्त छुट्टिएको बाँडेको।
छोरा मान्छे भनेपछि बुढो भयो नि, केटारी भयो नि, बलको काम गर्दाखेरि छोरा मान्छे नै चाहिने। निकाल्न नसकेर अनि बाबालाई बोलाएको। कत्रो ठुलो हो के यहाँ मुनि। हेर्न। यो चाहिँ हो, अनि यो, अनि यहाँ छ क्या उतातिर ऊ।
उता यो बाँसको तल छ।
अँ उता छ क्या मुनि मुनि नै लामो सरेकै उतातिर, त्यही भएर बालाई बोलाएको
दुईटा छ, दुईटा।
हो र।
खुर्सानी गल्यो भाले।
भोलि माघे सङ्क्रान्ति, आज तरुल खन्नको ऊ छ।
डिम हजुरले त चिन भइगयो।
तिमी कति काली कलौती देखेको जाडोले। सागहरू कस्तो मजाको भएको थियो, मैले कोसेली हालिहालिसकेँ हिजो भर्खरै कोसेली हालिदिएको, अरू केही छैन, कोसेली हाल्ने अनि जो पाहुना आयो नि कोसेली हालिदिने।
मान्छेहरू त कति मान्छेहरू त यता हेर्नु त कति परेको छ हेर्नु।
अनि यहाँ मुला है, मुला र धनियाँ हेर्नु कस्तो बाक्लै भएको छ, कोही ठाउँमा बाक्लो भएको मुला, कोही ठाउँमा नाङ्गै छ। आया प्याज यत्रो भएछ है, यत्रा भएछन् प्याज। हेर्नु त त्यहाँ तरुल कत्रो छ। यहाँ मैले अघि निकालेर टुक्रा टुक्रा पारेकै, त्यही भएर बाबालाई बोलाएको। तिमीले सक्दैनौ भयो, बालाई बोलाऊ भन्नुहुन्छ बजैले, अनि बोलाएको। ऊ ओ my God कत्रो बडेमानको हो भनेर वर्षपछि मातो मातो निस्केको अरे। बाबा त्यो जुत्ता फोहोर हुन्छ कि अर्को जुत्ता लाएर गर्छौ र?
कुन जुत्ता?
कत्रो बढ्यो र त नि।
निक्लो।
अझै मुनि छ, यहाँ पनि छ मुनि अझै। कस्तो झ्याउलो हुने रहेछ क्या यो खन्न तरुल। ए टुक्रा टुक्रा
अझ खाल्टे झन् कति हुन्छ, मुन्छेभरिको बनाउनु पर्छ खाउलो, मुन्छेभरिको खाउलो बनाउँदा नि अरू उँधै उँधै सुर्को जान्छ।
यत्रो निस्के। धन्न झाँटे हे तरुल रहेछ र, अनि धेरै गहिरो खन्न पर्दैन रे।
गोरा लाने होला।
ओ my God कति ठुलो हो। यहाँ छ अझ यत्रो बनाइसके निकालेर।
बाजे चाहिँ तलै जानुहुन्छ, अब तलै जानु भयो।
यत्रो रहेछ नि हाम्रो त तरुलमा त थाहा पाएको नै थिएन यत्रो तरुल छ भनेर। अलिकति त फुपूलाई पनि हाल्दैछौँ, झोलामा प्याक गर्दैछौँ। आज फुपूलाई भेट्न जाने हो, फुपूलाई भन्नाले पुसाउलाई। अनि बाबाले चाहिँ त्यहाँ बिउ पनि राखिदिइसकेको, त्यहाँ मलसल हालेर पुरपार गर्दै हुनुहुन्छ बाबाले। होइन अब आगुम होइन परागुम गर्ने। फेरि बाबालाई यति हालिदिनु पऱ्यो, भोलि माघे सङ्क्रान्ति मनाउनु पऱ्यो नि, त्यही भएर। यत्रो तरुल भएछ हाम्रो त, बाफ्रे बाफ।
भोलि माघे सङ्क्रान्ति घरमा।
हेलो जोडले नमस्कार मेरो सम्पूर्ण युट्युब फ्यामिली, हजुरहरू सम्पूर्णलाई एक महिनापछि फेरि पनि स्वागत छ श्रेयासा फ्यामिलीको अर्को भ्लगमा। सबैजना आरामै हुनुहुन्छ होला, म पनि आरामै छु। अनि आज चाहिँ हामीहरू पाङ जान लागेको फुपूको घर, पुसाउ सन्चो पुसाउलाई उहाँ के भन्छ अरे, पुसाउ बिरामी भएर पुसाउलाई भेट्न जानु लागेको। पुसाउको अपरेसन गरेर अस्ति नै आउनुभएको त, तर हाम्रो कान्छी फुपू आउनुहुन्छ र फुपू आएपछि जाने भनेर हामी चाहिँ भेट्न गएकै थिएनौँ। अनि त्यसपछि ठ्याक्क नानीहरूको पनि छुट्टी भयो हिजो, अनि त्यही भएर फुपूलाई आउनु भनेको त म त आउन्न भन्नुहुन्छ। अनि त्यही भएर हामी मात्रै हिँडेको, हामी भन्नाले यता हुनुहुन्छ कमला। हेलो कमला, कमला प्रिन्सी। अनि हल्का फुल्का यहाँ कोसेली पनि बोके हरेका छ, हल्का फुल्का गरुङ्गो छ, तर माथि उहाँ डाँडा त उतातिर जान ए कति टाढा छ। गरुङ्गो त गरुङ्गै छ, तै पनि अब हिँड्दै सकेर कहाँसम्म पुगिन्छ। अझ बाटो पनि चिनेकै छैन, फुपूलाई फोन गर्दै सोध्दै जाँदै गर्ने हो। त्यहाँ माथि आऊ, माथि त उता तेर्से तेर्से आऊ, उकालो नजाऊ भन्नुभएको छ। अनि त्यो हिँडेछौँ होइन। अनि त्यही हो साथीहरू, भोलि चाहिँ माघे सङ्क्रान्ति, अनि माघे सङ्क्रान्तिको तयारी गरेर आएको हो हामीहरू चाहिँ। तरुल खन्यौँ। अनि त्यसपछि एउटा कुरा बाबालाई पठाएर काटकुट गरेर ट्याकटुक पारेर राखिदियो है बाबा भनेर बाबालाई नै पठाइयो। बाबालाई अब दुःख दिनु पऱ्यो क्या नि, अब छोरा मान्छे भनेपछि बुढापाका भए पनि बच्चा भए पनि बलियो हुने रे, हामीहरू फेरि निर्बल हुने रे। अलिक काट्न डर लाग्छ क्या, नत्र बनाइ बुनी त्यो यताउति गर्न जानेछु, तर काट्न चाहिँ अलिकति डर लाग्छ होइन, त्यही भएको भएर। अनि अरू घरमा नै हुनुहुन्न, अब बाजेले सक्नुहुन्न, बाजेले काट्दा पनि काट्नुहुन्न चौरासी गरेको पछि। अनि त्यही भएर हामी चाहिँ यहाँ जाँदैछौँ पाङ पुसाउलाई भेट्न। अनि केटाकेटीलाई अब घरङ गुरुङ चार त केटाकेटीलाई हिँड्न त घरङ गुरुङ हुन्छ होइन धेरै। अनि त्यसपछि जाँदा हिँड्दा नै धौ हुन्छ तिनीहरूलाई, एकदम थकाइ लाग्छ तिनीहरूलाई जाम भन्दाखेरि। अनि फेरि स्यारोनलाई र प्रिन्सलाई घरै छोड्ने, सोइजनलाई लैजाने भनेको त सोइजनले म त यहीँ बस्छु का भो, जान्न का भो भन्छ। त्यो खासै हिँड्नै खोज्दैन, आइप्याड हेरेर बस्छ, अनि त्यही भएर हिँड्नै खोज्दैन। त्यही भएर हामीहरू मात्रै हिँडेको। फेरि अहिले फर्किहाल्ने हो, 1-2 घन्टा बस्ने अनि त्यसपछि फर्किहाल्ने हो। त्यही भएर हतार हतार जानु लाग्यो भन्ने 11 बजिसक्यो। बिहानदेखि बजेर छिटो जाऊ क्या छिटो जाऊ भनेको, अब खानासाना बनाउनु पऱ्यो यताउति गरेर उम्काएर हिँडेको हो हामीहरू चाहिँ। त्यही हो। आज चाहिँ पाङको दृश्यहरू पनि देखाउँछु के कस्तो छ। म नि गएकै छैन, एकचोटि उता मालढुङ्गादेखि उक्लेर गएको हो बाटो नहुँदाखेरि। अहिले चाहिँ कस्तो भएछ के भएछ म पनि हेर्छु, हजुरहरूलाई पनि देखाउँछु है। पाकेको खन्निम
त्यसै काँचो पाकेको ए त्यसो
इका आया पाकेको खन्निम।
यहाँ मन्दिर देख्नु इच्छा कहीँ
मन्दिर
ऐ छेक्के छ नि मन्दिर त पुरै,
केही देखिन्न।
उकालो
यहाँ
उयो टुप्पातिर अगाडि छैन मन्दिर, छेक्के छ पुरै। लगभग 1 घन्टा जति हिँड्नलाई हामीहरू आधी घन्टाको उकालो हिँडेर ट्यार्सै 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 नसोधिकनै आऊ है भन्नुभएको छ। अनि ओह्रालो मुखो जङ्गल छ, माथिपट्टि 2-3 घरहरू छन्, उकालो मुखो नजाऊ, ट्यार्सै ट्यार्सै आऊ नछोडिकनै भन्नुभएको छ फुपूले। हिँड्दैछौँ, गाला भने फुट्न लागिसक्यो, रगत निस्किन लागिसक्यो गालाबाट। प्रिन्सीले धौ भयो भन्थ्यो नि, हिँडिछिन् बडा ट्यार्सो बाटो हिँडिछिन्, अघि त घर फर्किन्छु भन्थ्यो नि तल पुलबाटै। ए यहाँ कस्तो गर्छिन् ओह्रालो। मलाई त डर लाग्यो नि यस्तो ओह्रालो, म यति सानो बाटो ओह्रालो म खुट्टा कामुका। यो पुल तरेर पारी जाने अरे, यस्तो ओह्रालो छ। ए म त खुट्टा लुक्लुक कामेर यहीँ त लर्किन्छु कि जस्तो भयो। प्रिन्सी तिमीलाई डर लागेन?
डर लाग्छ मेरो हात
खुट्टा लुक्लुक कामेर मेरो झन् मजा नि कारे कता लर्किन्छ भनेर।
यहाँ देख्नु
कस्तो कामे खबर खुट्टा त।
यो एकछिन।
यो पुल तरेर फेरि यता उकालो जाने रे माथि माथि। कति तारा रहेछ नामै त तारा रहेछ फुपूको गाउँको नाम।
माथि घर उड्दै जानुपर्छ ट्याक्क भाउजू, माथि उक्लेर।
कसैको यहाँ यस्तो बिजोग छ ढाउ भयो अरे। अनि प्रिन्सी के रे
हजुर उता गाडी आइज
अझ के भयो अरे? अझ कस्तो रमाइलो ठाउँ रहेछ भाइ यतातिर त, जताततैसम्म ठाउँ,
तोरी बारी
तोरी बारी, आलु मुला अनि फापर। हेर्नु त यहाँ रातै फापर। हामी फेरि माथि जानुपर्ने रे यतापट्टि। कमला हिँड्दै हुनुहुन्छ यहाँ, प्रिन्स हिँड्दैछिन्। हामीलाई फेरि भोक लागेर चाउचाउ किनेर खानु लगाएको। ल होइन
हजुरहरूले खाइहाल्छ।
म फेरि खाइनँ बिहान खानु मन लागेन, 2 कप चिया खाएको। अनि कस्तो भयो हिजो व्रत नि त मेरो आइतबारी व्रत, पुसको आइतबारी व्रत थियो मेरो हिजो।
अझै माथि हो
अनि सक्यो, अनि नखाइकन उस गरेको थिएँ।
दाजु। दाजु
बिहान 2 कप चिया खाएको त कस्तो ग्यास्ट्रिक भयो के भयो, अनि खान मन लागेन त नखाइकन आएको। कमलाले खानुभएको। अनि चाउचाउ। ओ बाई गड, कस्तो रमाइलो ठाउँ हो र।
कस्तो सुत्न मन लाग्छ नि अब।
सुत्छौ र? सुत त नि। कति बलियो हो कि कमला, हे भगवान्। सुई सुई हिँड्नु भएको रे। अझ यस्तो कोखा दुखेर अघि त फत्रक फत्रक पर्नुभएको थियो। हस्पिटल जाने हो कि पाङ जाने हो कि भन्दै भन्दै आएको। अहिले त हामीलाई जितेर है। ओहो हामी नि सुई सुई हिँडेको हिँडेको छैन प्रिन्सी, रोकेकै छैनौँ, भिडियो बनाउँदै बनाउँदै हिँडेको। खै कमला त उहाँ पुगिसक्नु भएको अरे, फुपू आउनुभयो अरे यतापट्टि बाटोतिर। अनि आइपुग्यो अब। प्रिन्सीले हँसाइन् के अरे फुपूले लुङ्गी र टी सर्ट लगाएर आउनुहुन्छ हेर्नु, मलाई थाहा छ भन्छन्।
अनि मैले फेरि लाउनुहुन्न, कुर्ता लगाएर आउनुहुन्छ भनेको, यिनले जिद्दी गर्छिन्, कुर्ता र लुङ्गी र टी सर्ट लगाएर आउनुहुन्छ भनेर जिद्दी गरिछिन्। कसले जित्ने, जो कसले जित्ने रहेछ हेरौँ है। मैले फेरि भन्छु कुर्ता लगाएर आउनु भनेर, प्रिन्सीले भन्छन् लुङ्गी र टी सर्ट। ओ उहाँ गएर बस्नु इच्छा कमला, कसरी बस्नु? ए बा, यो त स्वर्गै रहेछ नि पाङ भन्ने त, हेर्नु त कस्तो दामी। हाम्रो फुपू त्यहाँ आएर बस्नुभयो त। प्रिन्सीले जिती चिन्ने, प्रिन्सीले जिती चिन्ने, फुपूले लुङ्गी र टी सर्ट लगाएर आउनुभएको भनेर। ए प्रिन्सी जित्यौ? जित्यौ प्रिन्सी? जति यता आयो उति राम्रो, जति यता आयो झन् राम्रो झन् राम्रो। ए बा, ओहो, म त लास्टै कमजोर रहेछु यार, लास्टैको लास्टै लास्टैको लास्टै। माथि पुगिसक्नु भयो, म हिँड्दैछु, गाह्रो भयो, भारीसँग भएर नि हो। ए कस्तो ए खुट्टा त बतारिन लाग्यो। तलबाट आएको तर अझै यहाँबाट नि उकालो, यहाँदेखि ओह्रालो उक्लेर फेरि म यहाँ बसेछु। अझ यहाँदेखि उकालो अरे, यहाँ छिमरे, त्यहाँ जाने हिम्मत नै आएन। यहाँ सनुवा भेटिनु भयो हाम्रो। घरबाट हिँडेको टक्रक्कै ट्याक्कै यताउता नभइकन 2 घन्टामा हामी फुपूको घर आइयो। यही हो चाहिँ फुपूको घर। मर्यो, उकालोमा हिँड्दैछु म अझै, सिँढी सिँढी हिँड्दैछु, मलाई कसैले बचाऊ। पुसौ त्यहाँ हुनुहुन्छ, सन्चो हुनु भइसक्नु भएछ। पुसौ बात गरेर बस्नुहुन्छ। हाम्रो कमलालाई बरु सन्चो नहोला जस्तो गरेछ, ढाड दुखेर कक्रक कक्रक गर्नुभयो। हाम्रो पुसौ चाहिँ उताको हुनुहुन्छ, सन्चो भइसक्नु भएछ। यिनले फेरि साथी पाएर सनफ्लावर होइन यो तोरीको
मस्त फलान भयो
मस्टर्ड प्लान्ट ए होइन फ्लावर।
मस्त फलान।
हाम्रो भान्जा हिरा बहिनीको छोराहरू त साथी भएर दुईजना
नजाऊ जाऊ, सकिलाउन पर्दैन कि तिमीलाई नि।
फुपूले भित्र के हो के हो गर्दै हुनुहुन्छ।
अब यहाँ हाम्रो घर कचालो हेर्न भित्र।
बाख्रा भैँसी। हेलो नानी, हाम्रो सन्तोष भाइको छोरी। अर्को उफ्रिँदै आयो। प्रिन्सी घर जान नमानेको, यहीँ बस्छु भन्छन्।
छिटिन।
प्रिन्सी आउको जुत्ता लगाइदिन्छु, मान्दै मान्दैन जान घर। ल हामीहरू चाहिँ फुपूको घरबाट हिँड्यौँ 3:50 बजे। कति मिनटमा ए कति घन्टामा पुगिँदैछ? अघि आउँदा त 2 घन्टा लाग्थ्यो।
3 बजेर 50 मिनट।
अनि के भन्छ अरे 1.5 घन्टामा पुगिन्छ कि भन्ने आश लाग्छ। प्रिन्सी अगाडि डुबुर्छिन्, आउन नमानेर बल्ल बल्ल गरेर लिएर आएको। फेरि यहाँ पेटमा खाली ए भरी भएको भएर नि यहाँ हिँड्न सक्ने अवस्था नि छैन खान त। फुपूले कति थरीको खाना बनाउनु भएको, लोकल चामलको भातमा घिउ हालेर, अनि बेथेको साग मेरो फेभरेट, अनि त्यसपछि चटनी कस्तो मिठो बनाउनु थियो है, भाँगोको चटनी टमाटर हालेर अमिलो अमिलो कस्तो मिठो बनाउनु भएको। अनि त्यसपछि खसीको सुकुटी दाल भएन भने दुध,
के के खाने हाम्रो कस्तो मिठो बनाउनुहुन्छ खाना।
के के खाने हो। कस्तो मिठो बनाउनु रहेछ फुपूले।
कुनै कुकुरले नि पकाउन मिठो त भन्नु फेरि भला खेर, कुनै कुकुरले नि मिठो पकाउनु यस्तो त भन्नु फेरि भला खेर खाना त मिठो पकाउन भन्थेस्।
खाएर आइयो पेट। हजुर ए होइन, राधिका फुपूले पकाएको खाएको छैन मैले,
मिठो पकाउनु हुन्न रहेछ नि।
अनि त्यही भएर पुरी फुपूले यस्तो मिठो पकाउनु हुँदैछ क्या।
यता हो यता उता त होइन।
अनि खाएर अझ म त एकछिन त सुतेको भए कस्तो आँखा दुखेर मेरो त आँखा पोलेर भतभत भएको अरे। अनि सुतेको भन्नाले नि बाहिरको कुरा त सबै सुनेको थिएँ, आँखा चाहिँ चिम्म मात्रै गरेको कस्तो आँखा पोलेर। अनि त्यसपछि हिँड्यौँ। अहिले अँध्यारो हुन्छ भनेर गाडी नै पाइन्छ अरे, पाइन्छ फेरि तल नयाँ पुलसम्म पाइन्छ अरे, त्यसपछि या त उता फेरि गाडी कुर्न पर्छ। अनि त्यो भएर बरु यता यता छिटो गइन्छ भन्दै हामीहरू चाहिँ हिँड्यौँ। तर एकदमै रमाइलो रहेछ यो ठाउँ। यतिको जङ्गलमा डराउने को हो? कमला।
आफै डराएर अघि अघि भाग्नु।
कमला ए प्रिन्सीले डराउने ढेरका घरिघरि।
मैले डराएर दुई पटक।
यति सानो जङ्गलमा पनि डर लाग्ने। ए अब त रात पनि पर्न लाग्यो, त्यही भएर छि नगर। यस्तो जङ्गल छ, डराएर
मैले भागेको टिकटक बनाउन।
डराएर अबि छ्या के बाटो बिराइयो र।
1, 2, 3, go.
कमलाले डराउनु दिनुभयो यहाँ के छ भनेर। के हो र? अबि मान्छे हो कि के हो र? मान्छे हो कि के हो र? छि ए मान्छे नै हो। डर लाग्यो मलाई त यार। मान्छे मोबाइल लिएर बसेको छ। ओ यो बाजेलाई देखेर कमलाले उता यता आएको भन्नुहुन्छ। यहाँ आउन त 1 घन्टा लागिसकेको छ। अनि के को
भयो एक घन्टा।
3:50मा हिँडेको भनेको 4:41 भयो अहिले। यहाँ आएर बिसाइ मार्दैछौँ डराएर दुगुर्दै दुगुर्दै। हाम्रो बजार पनि आउन लागिसके, पुल अझै आएन भगवान्। प्रिन्सी अघिको चाहिँ मेरो भाइलाई खान्छस् गरिदेऊ न।
मेरो भाले खान्छ भन्दैन।
अलि अघि यस्तो साह्रो भनिदेऊ न।
रोक्ने तिमी जान्न पनि
आची यस्तालाई नि लाज लाउने रे, रोक्नै तिनीहरू जान्दिनु रे।
कति अरे
होइन मेरो भाइले खान्छस् भन्ने अरे।
खै
अलि साह्रो भन है।
यहाँ त्यही दाँत मात्रै देखाइ फुलेको न पागल नि छि जिउरो नि।
1, 2, 3, go. मेरो भाइ खान्छ भन्दैन।
ल हामी चाहिँ यहाँ पुग्न अझ आधी घन्टा लाग्छ होला। यस्तो छर्के खालको छ ओह्रालो। अनि ऊ त्यहाँ टुप्पामा झरेपछि फेरि त्यहाँबाट फेरि यस्तै छर्के मुख फेरि त्यहाँसम्म फेरि फर्किनुपर्छ यही डाँडामा, तर यसको सिधा तल। त्यही भएर धेरै टाढा जस्तो लाग्ने हो, नत्र भए त यहाँदेखि सिधै यता भएको भए त स्वात्त भयो नि त। घुमाउरो, धेरै घुमाउरो बाटो, लङ्गेस्ट पुल। हाम्रो घर यता। ऊ त्यो डाँडाबाट छर्के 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 यहाँ आइयो, फेरि यहाँबाट छर्के छर्के त्यहाँ जाने, ठ्याक्कै त्यसको मुनि छैन त अनि। अनि त्यहाँदेखि ओह्रालो जाने। आइया टक्कै 2 घन्टामा हामी यहाँ घर आइपुग्यो। घर आउने बित्तिकै पिनिसले हताहन यहाँ। आइया भोलि माघे सङ्क्रान्तिको तयारी हुँदैछ। यहाँ चाहिँ थाकेर लत्रङ्ग परेछु। यहाँ कम्मरदेखि मुनि पुरै भाँचेर टुक्रा टुक्रा परेर खस्छ कि झैँ गरेर दुखेछ। औ यो चाहिँ सेलरोटीको लागि मकैको र चामलको पिठो मिक्स गरेको छु। अनि भोलि बिहान चाँडै उठ्न पर्ने छ, यस्तो थाकेछु म त्यही पनि। अनि त्यसपछि यहाँ छ
मासु।
मासु, हाम्रो कुखुरा काटेको, बाबालाई रेडी बनाइदियो है भनेको त्यो। अनि यहाँ फेरि बजैले दिउँसोको काम गरेर बस्नु रहेछ। यो खुर्काएर, खुर्काउनु त पर्ने थिएन र मैले उसिनेर अनि फेरि त्यसलाई फ्राई गर्ने भनेको थिएँ। बजैले चाहिँ खुर्काउनु भएछ। अब यसलाई तरकारी सरकारी बनाउँछु होला भोलि, के गर्छु थाहा छैन होइन। तरुल मासु यो रेडी भोलिको लागि। अनि यो भिडियो हेर्दै गर्दाखेरि माघे सङ्क्रान्ति चाहिँ आज हुनेछ होइन, त्यही भएर हजुर सम्पूर्णलाई ह्याप्पी माघे सङ्क्रान्ति। आज टुक्रुक्क दुई बाजे बजै नातिनी नाति मात्रै खाने,
हामी खाने, अरू नखाने।
अरूले नखाने, स्याहारले नखाने रे।
बाजेले रक्सी चटाएर अरूले त्यतिले हुन्छ भने त्यति दुध तताएर लैदिने।
अलि दुध झानेर लगिदिने हो क्या, झानेर लगिदिने अहिले।
त्यति
अनि बाजेले नखाने रे, खाना आए त हुन्थ्यो क्या, तातो घाँस लग्दैछ खानुहुन्थ्यो कि।
खानुहुन्छ।
सोइजन यहाँ छ स्याहारन तल कोठामा।
सन्चो हुन्न भन्दै।
मैले बाजेलाई रक्सी खाँदा सन्चो हुन्छ, अरू खाँदा सन्चो हुन्न। इस, मैले बुनेको स्वेटर कस्तो छ डिजाइन भनेर भर त। बाजे बजै र केटाकेटीलाई मात्रै दुध झानेर यिनीहरूले मरिचमा घिउमा मरिच झानेर चिसोको औषधि। ल साथीहरू, आजै रमाइलो भयो तर साह्रै गाह्रो पनि भयो, हिँड्न पऱ्यो, खुट्टा दुखेर अझ नङ नङको दुखेर यहाँ कम्मरदेखि मुनि खस्न लाज पुरै खुट्टा जति पत्रक पुत्रुक्कै दुखेर कस्तो भएको छ होइन। अनि त्यही हो, आज चाहिँ पुसाउलाई पनि भेटेर आयौँ। पुसाउलाई चाहिँ अस्ति नै हो अपरेसन गरेर पोखरा कति धेरै दिनसम्म राखेर अनि त्यसपछि घर लिनुभएको। अनि हामी चाहिँ अस्ति नै जाने भनेको फुपूलाई भेट्न, पुसाउलाई भेट्न, तर हाम्रो कान्छी फुपू आउनुहुन्छ भनेर हामी चाहिँ कुरेर बसेको थियौँ। अनि फुपू चाहिँ आउन पाउनु भएन होइन। अनि माघे सङ्क्रान्तिको लागि पनि बोलाएको थिएँ मैले, सबै तिनवटा फुपू हुनुहुन्छ नि हाम्रो, तिनटै फुपूलाई बोलाएको, तर हाम्रो कान्छी माइली फुपू त अब त्यस्तो भइहाल्यो होइन, पुसाउ बिरामी हुनुहुन्छ त्यही भएर आउनु पाउनु भएन। अनि ठुलो फुपूलाई पनि अब पाहुना खुवाउन पर्ने, अब चेलीबेटी खुवाउनु पर्ने होइन, त्यही भएर आउनु म त भन्नुभयो। अनि कान्छी फुपूलाई मैले फोन गरेँ, अस्ति फोन गरेँ उठाउनु भएन, हिजो फोन गरेँ उठाउनु भएन, बेलुका पनि फोन गरेँ हिजो उठाउनु भएन, बिहान फोन गरेको पनि उठाउनु भएन। अनि त्यसपछि त्यही पनि त्यही हो। अनि भोलि चाहिँ माघे सङ्क्रान्ति, मगरहरूको महान चाड, त्यही भएर हामी चाहिँ भोलि माघे सङ्क्रान्ति हल्का फुल्का मनाउने उस गरेँ। मलाई चाहिँ निम्ता आएको छ माथि, जयमादीले अघि बिहा उहाँ फुपूको हुँदै फोन गर्नुभएको थियो। कति साह्रो लाग्छ साह्रो मलाई सानो भनेछु सानो भन्छु
मैले।
अनि म चाहिँ आउनु पाउन्न दिदी, म आउन्न भनेको। अनि केटाहरूले भए पनि पठाइदियो त नि भन्नुभएको छ। अनि स्याहारलाई पठाउँछु होला सायद, के गर्छु थाहा छैन होइन, दिदीहरूसँग जान्छ होला, के गर्छ थाहा छैन। त्यही हो, हजुरहरूले पनि रमाइलो गरेर माघे सङ्क्रान्ति मनाउनु होला भन्दै आजको यो भ्लगबाट बिदा हुन्छु। फेरि अर्को भ्लगमा भेटौँला। अनि भोलिको भ्लग त गर्छु तर कन्टिन्यू हुन्छ कि भने थाहा छैन। एक महिनापछि म भ्लग गर्दैछु होइन, अलि अनकम्फर्टेबल भएको छु। त्यही हो, अब चाहिँ bye bye, take care, good night.